ब्रोइलर कुखुरा पालनमा सधैँ रेट घटबढ भइरहन्छ। आज एउटा रेट छ भने भोलि अर्कै रेट पनि हुन सक्छ। त्यसै गरी 2081 सालमा आशा गरौँ कि रेट अझै पनि राम्रो होस् र मैले 2080 सालमा रेट कस्तो रह्यो त्यसबारे सम्पूर्ण डाटा कलेक्सन गरेर ल्याएको छु। कतिचोटि घटबढ भयो रेट र के 2080 साल हामी किसानहरूको लागि किसानहरूको हितमा रेट कायम भएको रहेछ कि रहेनछ, कुन अवस्थामा चाहिँ हामी किसानहरू घाटामा रहेछौँ, कुन महिनामा कुन अवस्थामा चाहिँ हामी किसान साथीहरूलाई राम्रो रेट कायम भएको रहेछ, त्यसबारे सम्पूर्ण जानकारी लिएर आएको छु। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी, म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू छोटकरमा फटाफट भन्दै हजुरहरूलाई म 2080 एक वर्षको वर्षभरिमा कतिचोटि रेट कायम भएको रहेछ, घटबढ भएको रहेछ, त्यसबारे जानकारी दिन गइरहेको छु। साथीहरू भिडियोलाई सक्दोसम्म चाहिँ अन्तिमसम्म हेरिदिनु होला। 2080 साल 1 महिना 4 गते 280 रुपियाँ रेट कायम भएको रहेछ, जसमा हामीले सङ्घको रेट 10 रुपियाँ कम पाउनेछौँ र कोल्ड स्टोर काँटा 30 देखि 40 रुपियाँ कम पाउँछौँ। हजुरले त्यही अनुसार अडकल गर्न सक्नुहुन्छ। 2080 साल 1 महिना 4 गते 280 रुपियाँ रेट कायम रहेको रहेछ। 2080 साल 1 महिना 11 गते 290 रुपियाँ 10 रुपियाँ बढेर 290 रुपियाँका रेट कायम रहेको रहेछ। 2080 साल 1 महिना 17 गते 300 रुपियाँ 10 रुपियाँ बढेर 300 रुपियाँ रेट कायम रहेको रहेछ। 2080 साल दोस्रो महिना 1 गते 290 रुपियाँ 10 रुपियाँ घटेर 290 रुपियाँ रेट कायम रहेको रहेछ। 2080 साल 2 महिना 3 गते 300 रुपियाँ कायम रहेको रहेछ। 2080 साल 3 महिना 13 गते 310 रुपियाँ कायम रहेको रहेछ, 10 रुपियाँ बढेर। 2080 साल 3 महिना 20 गते 10 रुपियाँ घटेर 300 रुपियाँ रेट कायम रहेको रहेछ। 2080 साल 3 महिना 27 गते 290 रुपियाँ रेट कायम रहेको रहेछ। 2080 साल 4 महिना 3 गते 280 रुपियाँ रेट कायम रहेको रहेछ। 2080 साल 4 महिना 10 गते 270 रुपियाँ, 2080 साल 4 महिना 16 गते 260 रुपियाँ, 2080 साल 4 महिना 18 गते 250 रुपियाँ, 2080 साल 4 महिना 24 गते 260 रुपियाँ, 2080 साल 5 महिना 27 गते 270 रुपियाँ, 2080 साल 6 महिना 3 गते 280 रुपियाँ, 2080 साल 6 महिना 6 गते 290 रुपियाँ, 2080 साल 6 महिना 15 गते 280 रुपियाँ, 2080 साल 7 महिना 12 गते 270 रुपियाँ, 2080 साल 7 महिना 14 गते 260 रुपियाँ, 2080 साल 7 महिना 16 गते 250 रुपियाँ, 2080 साल 7 महिना 19 गते 240 रुपियाँ, 2080 साल 7 महिना 21 गते 230 रुपियाँ, 2080 साल 8 महिना 10 गते 220 रुपियाँ, 2080 साल 8 महिना 21 गते 230 रुपियाँ, 2080 साल 9 महिना 17 गते 240 रुपियाँ, 2080 साल 9 महिना 28 गते 250 रुपियाँ, 2080 साल 10 महिना 3 गते 260 रुपियाँ, 2080 साल 11 महिना 1 गते 270 रुपियाँ, 2080 साल 11 महिना 13 गते 280 रुपियाँ, 2080 साल 12 महिना 18 गते 270 रुपियाँ, 2080 साल 12 महिना 22 गते 260 रुपियाँ, 2080 साल 12 महिना 27 गते 270 रुपियाँ। र अहिलेको अवस्थामा रेट भनेको 2081 साल 1 महिना 1 गतेदेखि चाहिँ रेट कायम भएको छ 280 रुपियाँ, जबकि हामीले रेट पाइरहेका छौँ तपाईँको हेर्ने भने 270 रुपियाँ। हेऱ्यो भने सुरुको 2080 को पहिलो महिनामा पहिलो गतेतिर 4 गतेतिर पनि 280 रुपियाँ थियो भने अहिले 2081मा पनि रेट भनेको त्यही नै छ। दानाको रेट बढेको छ तर रेट भने उस्तै उस्तै पनि छ। तर किसानको हितमा रहेर रेट चाहिँ कायम भएको रहेछ कि रहेन भनेर हिसाब गर्दा चाहिँ मैले के अड्कल गरेँ कि किसान साथीहरूलाई चाहिँ 250 रुपियाँसम्म रेट पायौँ भने तपाईँको 200 सङ्घको रेट 250सम्म रह्यो र 240 रुपियाँ किसानहरूले पाएर कोल्ड स्टोर काँटा 200देखि माथि नै भयो भने चाहिँ किसानहरूलाई ठुलो मर्का पर्दैन। त्यसमा राम्रो भएको खण्डमा केही न केही प्लस पोइन्टमै हुन्छन् किसान साथीहरू र अब त्यसमा मोर्टालिटी बढी भइदियो अन्य समस्याहरूबाट चाहिँ हामीलाई घाटा हुने छुट्टै कुरा हो। तर 250 भन्दा माथि माथि रेट रह्यो भने चाहिँ सङ्घको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूमा त्यति र अन्य ठाउँमा कोल्ड स्टोर काँटा बढी हुने गर्दछ, जसले गर्दा 30 रुपियाँसम्म कम 250मा 30 रुपियाँ 220 या 210 पाउनु भनेको पनि निकै नै राम्रो रेट हो होइन। त्यही अनुसार रेट चाहिँ यो 2080 सालमा चाहिँ 2 महिना चाहिँ एकदमै नराम्रो रेट रहेको रहेछ। 2080 साल 7 महिना 19 गतेदेखि लिएर 2080 साल 9 महिना 17 गते भनेपछि ट्याक्कै 2 महिनाको अन्तरालमा चाहिँ रेट भनेको 240देखि 220को हाराहारीमा रहेको रहेछ। र 2 महिना 12 महिनामा हामीले 10 महिना चाहिँ राम्रै रेट पाएको रहेछौँ र तपाईँको हेर्ने भने एभरेजमा रेट हेर्ने भने 270को एभरेज रेट चाहिँ हामीले पाएका रहेछौँ। 2080मा हामीले 270को चाहिँ एभरेज रेट चाहिँ हामीले पाएको रहेछौँ होइन।
म्याक्सिमम हेर्ने भने 270 रुपियाँ चाहिँ एभरेज रेट रहेछ, जुन कि हामी किसानहरूको लागि 2080 भनेको किसानको हितमा नै रहेर रेट कायम भएको रहेछ। र मैले भनेको 2 महिना चाहिँ एकदमै नराम्रो रेट रहेको रहेछ, जसमा हामी किसानहरूले घाटा पनि खायौँ होला, खासै राम्रो भएन त्यो बेलामा चाहिँ। र आगे अब यो वर्ष पनि 2080-81 साल पनि अझै पनि महँगाईको अनुसार, समय अनुसार ज्याला पनि बढेको छ, हरेक चिज बढेको छ। त्यो अनुसार केही कुखुरामा अझै पनि रेट राम्रो कायम होस् र सक्दोसम्म भारतीय कुखुराहरूलाई प्रतिबन्ध लगाएर अझै पनि नेपालको किसान साथीहरूलाई अगाडि बढ्नमा सहज हुने, जोस जाँगर बढोस्। रेट जति बढ्नु भनेको किसान साथीहरूलाई काम गर्न मन लाग्नु हो, जोस जाँगर बढ्नु हो, आफ्नो दुःख गरेको चाहिँ के प्रतिफल पाउनु हो। आशा गर्दछु 2081 साल पनि अझै पनि राम्रो हुनेछ। हामी ब्रोइलर कुखुरा पालन किसान साथीहरूको लागि रेट कायम राम्रो मात्रा भएर हुँदैन। र म यो भिडियो मार्फत नेपाल सरकार, कृषि मन्त्रालय, गृह मन्त्रालयमा एउटा कुरा के भन्न चाहन्छु, उहाँहरूलाई के भन्न चाहन्छु कि नेपाली कृषकहरू सधैँ हेर्ने भने दुःख पाइरहेका छन्, न कहिले आफ्नो उत्पादनको उचित मूल्य पाउँछन् भने न बजार पाउँछन्, न तपाईँको हेर्ने भने उत्पादन सम्बन्धी केही सरसल्लाह लिने कुनै ठाउँ छ, ट्रेनिङ लिनुको लागि कुनै प्लेटफर्म छैन भने किसान साथीहरू आज लगानीदेखि लिएर उत्पादनदेखि लिएर बजारीकरण सबै आफ्नै बलमा गरिरहेको छ। यसमा नेपाल सरकारले कुनै पनि सहयोग नपाएको धेरै किसान साथीहरूको गुनासो छ। र आशा गर्दछु नयाँ नयाँ हाम्रो युवा नेताहरू, अन्य नेताहरू आउने बित्तिकै यसमा केही न केही परिवर्तन हामीले देख्न पाउनेछौँ। र किसान साथीहरू, भिडियोलाई लामो नगरिकन यति नै भन्दै म भिडियोबाट पनि बिदा लिन चाहन्छु। र आगामी समयमा पनि म पोल्ट्रीमा भइरहेको घटबढी कति रेट कायम हुन्छ त्यसबारे या पोल्ट्री सम्बन्धी अन्य जानकारीहरू किसान साथीहरूसित, पुरानो विज्ञहरूसित र आफै पनि अनुभव गरेर हजुरहरूलाई यो भिडियो मार्फत जानकारी ल्याउनेछु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र अहिलेको अवस्थामा तपाईँको गाउँठाउँमा, तपाईँको जिल्लामा कति रेट कायम भएको छ त्यसको जानकारी कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। र साथीहरू, आगामी समयमा पनि म हजुरहरूलाई पोल्ट्री सम्बन्धी अपडेटहरू, पालन पोषण सम्बन्धी जानकारी, भ्याक्सिनेसन दबाईहरूबारे जानकारी, पोल्ट्री म्यानेजमेन्ट सम्बन्धी जानकारी ल्याउनेछु। यदि हजुरलाई यस्तै जानकारी फेरि पनि चाहनुहुन्छ भने यो च्यानललाई, युट्युब च्यानललाई तुरुन्तै सब्सक्राइबको बटन दबाई सब्सक्राइब गरिदिनु होला। र फेसबुकमा हेर्दै हुनुहुन्छ भने यो पोल्ट्री नेपाल टिभी फेसबुकमा गएर पोल्ट्री नेपाल टिभीलाई लाइक र फलो गरिदिनु होला, जसले गर्दा आगामी समयमा मैले भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन सबभन्दा पहिला पाउनुहुनेछ। र साथीहरू, भिडियोलाई लामो नभनिकन यति नै भन्दै म भिडियोबाट बिदा लिन चाहन्छु। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।